आफ्टरनुन। आज त यस्तो हिउँ पर्यो है, हिउँ पर्यो। अनि अस्तितिर भनेको थिएँ नि हिउँ परेन परेन भनेर, हिउँ परेन भनेको त झन् धेरै हिउँ पर्न थाल्यो। सो एकदमै राम्रो हिउँ परेको त। तर यहाँ बिजोगको कुरा चाहिँ के भयो भन्दाखेरि, सो खेत रोप्दैछ हाम्रो, अनि हिउँ पर्दा पर्दा पनि नरोकिकन पुरै खेत रोप्नु पर्यो। अनि अब दिउँसोको खाना बाबु र म खाना पुऱ्याउन आएको छौँ। अनि यस्तो चिसोमा पनि खाना है हिउँमै बसेर खानु परेछ। सो एकदमै नराम्रो भनौँ कि कस्तो नराम्रो लागिरहेछ है। अब हिउँ पऱ्यो नि गाउँघरमा भएपछि यस्तै हो, छोड्न मिल्दैन, काम जसरी भए पनि गर्नुपर्छ। सो उहाँ दुइटा पनि खेतको काम गरिराख्नु भएको छ। अब यो अझै दुइटा खेत बाँकी छ। हिउँ चाहिँ पुरै परिरहेको छ, तर काम चाहिँ गर्नु परिरहेको छ है। ता तिरिङ लो ख्याइ ता ला नि लो ख्याइ ख्याइ ता खा मिजिकी क्याब जोन ले ते खा ख्याइ ख्याइ यहाँ खुन्यो लगो ख्याइ खुन्यो मे परा नि। सो दे दा खु ग्वा खा खमला खा दे आदु दे खुन्यो द्रो दोनो दे दो दे खुन्यो खा क्या यो यो सिंगो कि खेन्यो खा चाहिँ खोला ओरे सिंगो न किले दो।
ད་ཅི་རེ་ཇུ་ཅི་རེ་ད། ད་མི་འོ་ནི་ཀ་ཏ་ལོ་ཐུང་སོང་།
ཨ་ཨིན་ཀེ་ད་ཅི་ཁོ་ཨེ་ཀི་ཐོང་གེ་གོ་ཨེ་ཀི་ཛོ་ཉོ་དུ་རུ། ཨ་ཅག་བུ་ཨེ་ཀི་ཉི་ཏི་གོ་ཀི་ལི་ད་ཅག་བུ། འོ་ཆི་འོ་ཁྱ་ཉོ་ར་ཁ་ཁོ་ལ་ཨེ་ཀི་ཤིང་གོ་རེ། Thank you so much.
हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि खुम्बु लेखमा। हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि छङ्गु लेखमा। तिमीलाई भेट्न म आउँछु चौरी चर्ने भेगमा। तिमीलाई लिन म आउँछु भेडी चर्ने भेगमा। ओए नाना, ओए नाना। सोल्टिनी मैच्याङ औधी नै राम्री, फक्रेको गुराँस फुल जस्तो। आङ्गी र बक्खुमा झन राम्री होइ, मन रहेछ नौनी घिउ जस्तो। सोल्टिनी मैच्याङ औधी नै राम्री, फक्रेको गुराँस फुल जस्तो। आङ्गी र बक्खुमा झन राम्री होइ, मन रहेछ नौनी।
ཁུ་ཉོ་ཀྱི་ལོ་གོ་རྒྱབ་ཡོད། ཁ་སོང་རེད། ཀྱ་ཡོ་ཡོ་ལ། ད་ག་གོ་ལ་ད་ལོ་རེ་ཡུ་ལ་ཁ་རྒྱབ་ཅི་བྱེད་བཟོ། ད་ད་ཁ་མི་ཅིག་གི་ཀྱ་ཡི་ལ། ཁ་རྒྱབ་ན་ད་ག་ལ་ཨི་ཙ་ག་ཀྱེ་ཨ་ནི། ད་ད་ལོ་ཏོ་བཏབ་ད་རྒྱ་གྲོ་རང་ནས་རྒྱ་མི་ཅིག་ག་ཀྱེ་དུ། ཆུ་ཇོ་ར་གོ་སོ་ཆེ་རེ། ཨ་ཅག་བུ་ནེ་ར་ཨ་པ་ར་མུ་སྟང་ལ་ཁ་རྒྱབ་བཟོ་ས། ན་ད་ཁ་ཁོ་ལ་ཁུ་ཉོ་རེ་ནུ་ངུ་གོ་སོང་ས་ན། Oh my God. हिउँ पऱ्यो भने खेत चाहिँ जोत्नै पर्यो है। सो उहाँ दुईजना चाहिँ खेत जोत्दै हुनुहुन्छ। ད་ཁོ་ཉོ་ཞིང་དེ་ངོས་ས་རེ། ད་ཅི་བྱེད་ཅི་དེ་ཛོ་ལ་རྩ་དེ་ད་ཁོ་ཉོ་ཛ་ར་གོ་ས་བྱེད་ཅི་དེ་འོ་ཨ་བ། खाजा खाना लानु भएछ एकछिन। जोपालाई पनि घाँस दिएर। आई।
ख्यान्यो खा खोला हरे सिंह चाहिँ किले सेजो खरे सेजो। दो। So cold. दो। So cold, so cold. ད་དུ་རུ་ཛོ་ཉོ་ཙ་ས། ད་ཁོང་ཉོ་དུ་རུ་ཁུ་ཟུ་ས་ཡིན་འགྲོ། ལ་ཡུ་ཕི་ཨ་ཇོ་ཀོ་ཨི། ཨ་ཇོ་བུ་དེ་འདུག་ཨ་ཇོ། दुध चिया लिएर आएको, दुध चिया पिउँदै हुनुहुन्छ। दुध चिया थुङ्ना निङसाङ मिसी दाइ। किङ्गो। दो, दो। किन्जी आजो। या, या। ཇ་འཐུང་ཛོ་དུ་རུ་ཙ་ས། ཨའི། དེ། ཏོ་ཙེ་ཇི་ད་ཀི་ཀྱོ་རུ་སོང་ཀྱ་རུ་སོང་ཨ། ཡ་ཡ། བུ་མོ་ལ་ནའོ་ཨ། ཡ་ཨ་ཇོ་ཇ་འཐུང་ད།
ང་ལོག་པ་ཀྱ་རུ་ན།
ཡ་ཡ། ཡ་ཨ་ཇོ་ཡ་ཨ་ཇོ་བུ་ཡ། དེ་རིང་ཨ་ནོ་ག་རྒྱབ་ཀྱི་ར། सो उहाँहरू चाहिँ फापरको रोटी र साग छ अरे खाजाको। साग उता, यता फापरको रोटी, खुर्सानी, फापर रोटी तेन्दा।
फापर रोटी खानुहुन्छ? खानु लाग्छ? हामीले यस्तो खान्छु। मिठो हुन्छ नि। यस्तो खुर्सानी सागहरू मजाले।
सँग। चिया।
बालीले पनि यस्तो खाँदिन होला।
ए।
हामीले सागसँग यस्तो मिठो खान्छौँ, ग्वाम ग्वाम।
आमा, जोहरू दु। सो अब खाना खाइसक्यौँ हामी। अब म घर फर्केर जाँदैछु। यो त अझै पुरै पर्दैछ, हिउँ चाहिँ पर्दैछ। सो म चाहिँ अब फर्केर जाँदै हो। उहाँ दुईजना चाहिँ अझै खेत रोप्न जानुभएको छ, अर्को खेत बाँकी छ। म चाहिँ सो आज चाहिँ मेरो साथी पनि आएको छ यता। अनि तँलाई कस्तो लाग्दैछ?
फर्स्ट हिउँ हेर्न पाएँ।
सो तँलाई कस्तो लागिरहेछ हिउँ परेर?
मान्छेको हिउँ कहिले खेल्न पाउँछ जस्तो भएको थियो।
अनि?
हिउँ खेल्न पायो फाइनल्ली।
हेर्न पायो है। सो किनभने यो अस्ति हिउँ पुरै पर्दाखेरि थिएन, अनि अस्ति पुगेको है त, अस्ति पुगेको है। सो अस्ति पुग्यो यो, अनि आज टक्क हिउँ पर्यो। यसले हिउँ
भाग्यमा लेखेको थियो कि क्या?
सो यसलाई
भाग्यमा हिउँ लेखेको थियो क्या?
एकदम खुसी लागेछ अरे हिउँ देखेर। त्यही त, पुरै अझै पर्न लागेछ है।
पर्छ क्या है काठमाडौँतिर चाहिँ?
त्यही त, आज त स्टप हुँदैन जस्तो छ, हिउँ परिरहेको छ जस्तो छ। सो साथी र म यता उयो दाइहरूलाई ज्याकेट पुऱ्याउन आयो। के अरे? सो हेर्छ नि मेरो युट्युबको हेर्नेहरूले,
यस्तो समयमा पनि काम गर्नु पर्छ त, मुस्ताङको मान्छेले त गाह्रै होला है।
गाह्रै लाग्यो तँलाई? कस्तो लाग्यो?
अझै त्यो आनीले चाहिँ बिचरा म पुऱ्याउन जान्छु कि भन्छ अरे। Oh my God, भएन नि अब।
है? सो एकदमै।
होइन, अझ त म त आगो निभाएकै छैन भन्न। त्यो त हालेछ, हालेछ।
सो यो चाहिँ जाँदैछ। यसलाई चाहिँ एकदम रमाइलो लाग्यो अरे आज, किनभने चाहिँ यसलाई कति पछि हिउँ देख्यो नि त। अस्ति मैले भने जस्तै यसलाई पनि त्यस्तै भइरहेको थियो। यसले चाहिँ देखेर चाहिँ एकदम खुसी लाग्यो अरे। तँलाई कस्तो लाग्यो? खुसी लाग्यो?
एकदम।
एकदमै। कति वर्षपछि देखेको है तैँले त?
यो कति वर्ष नदेखेको भन्न हो।
त्यही त।
चमचम परेको त खासै यो देखेको छुइनँ हौ।
त्यही त है, त्यही त। सो अब आजको लागि भिडियो यति नै होला।
यसमा त यहाँ बच्चा पुर्याउनु पर्ने, अनि पो यो हान हान भन्ने।
अहिले बोकेर आउनुपर्छ क्या है बच्चाहरू।
हामी मात्रै आफूले हानेर मान्छे, ओ my God, यो त पागलै भएछ।
त्यही त है।
आफू आफू हान्दै बस्नु।
सो यति नै होला आजको भिडियो।
कति सेल्फिस छैन, मम्मीको जुत्ता लिएर आउनु चिसो।
यसले चाहिँ एकदम चिसो लाएर आमाको हाइटी जुत्ता लाएर आएछ। यो जुत्ताको नाम चाहिँ हाइटी हो अरे, त्यो ट्रेकिङ सुज टाइपको हो कि। सो आजको भिडियो यति नै होला, यति समय बनाउँछु होला, किन अब हिउँ पनि अलिअलि स्टप भइरहेको छ। सो कस्तो लाग्दैछ भनेर कमेन्टमा गर्नुहोला। अनि अर्को कुरा भनेको चाहिँ सब्सक्राइब गरिदिनु होला नयाँहरूले, कसैले हेर्दै हुनुहुन्छ भने मेरोमा, अनि सेयर पनि गरिदिनु साथीहरूसँग है। हिउँ गयो। अब तँलाई के भन्नु छ मेरो युट्युबमा के भन्नु छ तँलाई?
के भन्नु?
सो यति नै होला। बाई बाई, बाई बाई भन्नु ओइ, बाई बाई खोइ ल। सो आजको भिडियो चाहिँ यतिसम्मै। अनि भिडियो कस्तो लाग्यो, के लाग्यो भनेर कमेन्टमा छोडिदिनु होला। अनि आजको लागि चाहिँ काम यति भयो। सो भ्यू एकदम राम्रो देखिरहेछ, काम पनि उति नै राम्रो भयो। सो हजुरहरू सबैलाई कस्तो लाग्यो, के लाग्यो भनेर कमेन्टमा राखिदिनु। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ सबैले नभुल्नु होला।